हजुरहरूलाई चाहिँ म टाढाबाट भए पनि सम्पूर्ण न्यानो न्यानो अभिवादन हजुरहरू समक्ष। म चाहिँ छोटो मिठो भलाकुसारी गर्नको लागि हाम्रो चाहिँ यो स्वास्थ्य सम्बन्धी केही कुराहरू मैले।
सर त्यो मोबाइललाई यस्तो तेर्सो बनाइ हेर्नु त के कस्तो हुन्छ सर? रूपन सर, मोबाइललाई लडाइँ हेर्नु त, मोबाइललाई तेर्सो बनाउनु त।
हजुर सर,
हो, भेरी गुड। अलिकति टाढा राख्नु, अलिकति थोरै टाढा राख्नु, अलिकति तपाईँ पछाडि सर्नु त साँच्चै राम्रो हुन्छ। युट्युबमा पनि अलिकति सुहाउँदिलो होस् भनेर नि सर। ओके, ल सुरु गर्नुहोस्, राम्रो छ।
विशेष गरी म चाहिँ आज हाम्रो यस जुम अनलाइन मिटिङको म्यानेजमेन्ट गरेर चाहिँ आज मलाई आजको दिनमा यो समय अमूल्य समय प्रदान गरिदिनु हुने हाम्रो डिएक्सन बिजनेस पार्टनर यानि कि हाम्रो डिएक्सनको family senior star diamond Taranath Paudel सरलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई विशेष धन्यवाद, किनभने हजुरहरू समक्ष चाहिँ मलाई आज मैले यो डिएक्सनको प्रोडक्टहरू सेवन गरे बापत मैले त्यो डिएक्सनको प्रोडक्टबाट चाहिँ के कति बेनिफिटहरू पाएँ चाहिँ त्यो कुराहरू चाहिँ सेयर गर्नको लागि मलाई आज यस जुम मिटिङ अनलाइनमा चाहिँ सम्पूर्ण तमाम व्यक्तित्वहरूको चाहिँ कान कानसम्म चाहिँ हजुरहरू समक्ष पुगाउनको लागि आज मलाई यो मिठो चाहिँ एउटा समय यानि कि अमूल्य समय प्रदान गरिदिनु भएकोमा विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई चाहिँ यस जुम मिटिङ यानि कि हामीलाई अनलाइन मिटिङ हरेक कुराहरू तपाईँ हामी स्वस्थ बन्नको लागि यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण तमाम मानव जातिका लागि यति राम्रो प्रडक्ट र यति राम्रो सिस्टमहरू चाहिँ तपाईँ हामी माझ यसरी एउटै परिवार बनाएर एउटै फ्यामिली जस्तो चाहिँ फ्यामिली यानि कि परिवार बनाएर चाहिँ तपाईँ हामीलाई एउटै मालामा गाँसिदिनु हुने हाम्रो यसै कम्पनीका डिएक्सन कम्पनीका फाउन्डर डाक्टर लिम्सोजिनलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ यसरी आज यो डिएक्सन मिटिङमा नभएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सम्पूर्ण हरेक व्यक्तिहरूसँग चाहिँ मैले आज चिनजान गर्ने अवसर यानि कि हजुरहरूसँग चाहिँ समक्ष मैले यसरी पाएको अनुभवहरू सेयर गर्ने अवसर यानि कि म मेरो यसरी खुलेर परिचय गराउन सक्ने अवसर दिलाइदिनु हुने मेरो sponsor executive star diamond Suman Nepali सरलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई विशेष धन्यवाद, किनभने उहाँलाई मैले जति धन्यवाद दिए पनि कमी नै हुनेछ। उहाँले चाहिँ मलाई यति राम्रो प्लेटफर्ममा आबद्ध गराएर, यति राम्रो सिस्टममा आबद्ध गराएर चाहिँ म आफैले खाँदै र लगाउँदै जाँदा म आफू स्वस्थ भएर चाहिँ हरेक व्यक्तिहरूलाई मैले पाएको अनुभवहरू सेयर गर्दै जाँदाखेरि हरेक व्यक्ति म जस्तो एउटा रोगी र गरिबी व्यक्ति, एउटा पीडित व्यक्तिहरू चाहिँ आज रोग र गरिबीबाट मुक्त भएर चाहिँ खुलेर बोल्न सक्ने यानि कि खुलेर चाहिँ सेयर गर्न सक्ने एउटा प्लेटफर्म हो। यस्तो प्लेटफर्ममा चाहिँ मलाई आबद्ध गराइदिनु हुने मेरो स्पोन्सरलाई पनि म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले खासै आज हजुरहरू समक्ष त्यति ठुलो कोसेली मैले केही पनि लिएर आएको छैन। म त्यति धेरै मैले अब त्यति धेरै अनुभव पाएको छैन। जुन कुरा मैले आज 29 महिनाको अन्तरालमा मैले डिएक्सनबाट उत्पादन खाएर जुन प्रोडक्टहरू मैले लगाए बेनिफिटहरू हजुरहरू समक्ष म छोटो मिठो तरिकामा सेयर गर्नेछु, साथ दिनुहुन्छ भन्ने पक्कै पनि आशा गरेको छु। र हजुरहरू कुनै कारणवश मेरो नेटको प्रब्लम छ, नेटले अलिकति मलाई धोका दिन गयो भने हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने मेरो आशाका साथ म मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। हजुर सर, छोटो मिठो स्लाइड सोहरू चाहिँ कोरकार बनाएको छु, खासै मिलेको पनि छैन होला, भए पनि हजुरले थोरै होस्ट पास गरिदिनु न सर।
ओके सर, ओके, गर्न सक्नुहुन्छ, ओपन ट्राई गर्नु त हुन्छ।
हजुर।
नेट अलिक स्लो छ जस्तो छ, यहाँबाट त ओपन छ। ओके, स्टार्ट भयो।
हजुर सर, म हजुरलाई होस्ट पनि पास
ओके ओके, होस्टको टेन्सन नलिनु, अगाडि बढ्नुहोस् त। होस्ट पर्दैन पर्दैन, कन्टिन्यू गर्नुहोस्।
गर्नु पर्दैन नि सर? धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ आजको यस जुम मिटिङ अनलाइनमा जति पनि देश विदेशबाट आफ्नो घर जन्मभूमिबाट यानि कि पराई भूमिबाट जुन ठाउँबाट हजुरहरू जोडिनु भएको छ, विशेष गरी हजुरहरूलाई फेरि पनि मेरो अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले बोल्दै जाँदाखेरि मैले ती उच्चारण गरेको कुनै पनि शब्दहरू छुटपुट नगएमा, मैले चाहिँ मैले उच्चारण गर्न गएमा हजुरहरू समक्ष म क्षमा माग्दै मेरो काम गर्न गइरहेको छु। म मेरो आफ्नो परिचयबाट, मेरो नाम चाहिँ रूपन खत्री, जिल्ला सुनसरी, रामधुनी नगरपालिका वडा नम्बर 2 तित्रिवन पर्छ। हालको बसाइ चाहिँ मलेसियाको जोर मुहार बुकिट पासिर भन्ने ठाउँमा विगत 10 वर्षदेखि कार्यरत छु। र मैले आजसम्म चाहिँ 29 महिनाको अन्तरालमा हिजोको दिनमा चाहिँ म एउटा रूपन भन्ने नाम लिएर चाहिँ थोत्रे झोला बोकेर म आफ्नो पैसाले आफैलाई बेचेर प्रवासमा आफ्नो परिवारको पेट पाल्नको लागि, आफ्नो अधुरा सपनाहरू पुरा गर्नको लागि म आज प्रवासमा आएको व्यक्ति। म चाहिँ हरेक इच्छा र आकाङ्क्षा मेरो आफ्ना मनमा भएका चाहनाहरूलाई पनि मैले चाहिँ दबाएर म चाहिँ आज प्रवासमा आफ्नो पैसाले आफैलाई बेचेर प्रवासमा आउन बाध्य भएको व्यक्ति, यानि कि म आफ्नो एउटा सिङ्गल नाम रूपन लिएर आएको व्यक्ति। मैले चाहिँ 29 महिनादेखि निरन्तर रूपमा म आफ्नो स्वास्थ्यको कारणले, आफ्नो स्वास्थ्यको गडबडीको कारणले गर्दाखेरि म डिएक्सनमा आबद्ध भएर चाहिँ मैले 29 महिना चाहिँ लगातार रूपमा मैले डिएक्सन कम्पनीले उत्पादन गरेका नेचुरल अर्ग्यानिक गर्दै जाँदा चाहिँ मैले आफ्नो नामको पछाडि 29 महिनाको अन्तरालमा मेरो स्ट्याटस स्टार डायमन्ड यानि कि नामको पछाडि टाइटल राख्न सफल भएको छु। यो नै मेरो लागि अत्यन्त महत्त्वपूर्ण यानि कि खुसीको माहौल हो, खुसीको कुरा हो। किनभने जुन म हिजो आउँदा मेरो नाम रूपन र आज म आफ्नो प्रवासबाट चाहिँ आफ्नो कर्म भूमिबाट जन्मभूमि यति राम्रो चाहिँ एउटा स्टार डायमन्ड यति राम्रो टाइटल राखेर जान सफल भएको छु, जानेछु। त्यो नै मेरो लागि एकदमै खुसीको कुरा यानि कि सफलताको कुरा हुनेछ। त्यो मिटिङ अनलाइनमा उपस्थित हुनुहुन्छ हजुरहरू राम्रोसँग चाहिँ सुनिदिनु होला। यानि हजुरहरूलाई चित्त नबुझेको कुराहरू प्रश्न पनि सल्लाह दिनु सक्नुहुनेछ। आज हजुरहरूले पनि एउटा ठुलो ठुलो पद छ, उहाँहरूको लागि खासै विशेष नहुन सक्छ। भए हामी दोधारमा परेका व्यक्तिहरूको लागि महत्त्वपूर्ण हुन्छ। त्यो कारणले हजुरहरू पनि आज डिस्ट्रिब्युटर हुनुहुन्छ भन्ने पद हजुरहरूले पनि भोलिको दिनमा आफ्नो नामको पछाडि प्रवासको बसाइमा कामलाई निरन्तर पनि ड्युटीबाट बसेको समयलाई हामीले लगाएर हजुरहरूले पनि सफल बन्नुहुनेछ। अझै यति मात्रै नभएर र मेरो सेसनलाई सुरुदेखि अन्त्यसम्म चाहन्छु।
हामीले यस्तो संसार यानि कि तपाईँ हामीले एउटा यस्तो हामीले एउटा तिनवटा चिजहरू तपाईँ एक नम्बरमा छ हेल्थ, स्वास्थ्य। हामी चाहिँ स्वास्थ्य र खुसी भएर जिउने हुँदैन। तपाईँ हाम्रो चाहिँ स्वास्थ्य भएर खुसी भएर। हजुर sir,
Good morning, good morning DXN. हाम्रो रुपन सरको चाहिँ नेटमा अलिकति एकदमै समस्या भएको कारण उहाँ बाहिरिनु भएको छ। फेरि पनि म उहाँलाई अनम्युट रिक्वेस्ट गर्नेछु। उपस्थित हुनुहुने बित्तिकै आफूले प्राप्त गरेको अनुभवहरू एकदमै राम्रो जानकारीहरू हामीलाई गराइरहनु भएको थियो। Star diamond Rupan Khatri sir Malaysia मुहारबाट र फेरि उपस्थित भइसक्नु भएको छ। Welcome sir, happy good morning DXN. नेटले एकदमै तपाईँको आज गरिरहेछ, यस्तै हो भने जस्तो हुँदैन, कहिले के कहिले के। मैले अनम्युट रिक्वेस्ट गरिरहेको छु sir. Good morning, good morning DXN, धैर्यता गरिदिनु होला। सरको नेटले काम नगरेको जस्तो छ र यहाँबाट सेन्ड गरेको अनम्युट रिक्वेस्ट पनि सेन्ड भइराखेको छैन जस्तो छ। उहाँले प्राप्त गर्न सफल हुनुभएको छैन जस्तो लागिरहेछ। फेरि आउट हुनुभएको छ। प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ। नेट स्लो सरको राम्रोसँग सुनेको छैन, नेट स्लो रहेछ। सबैजना लेख्दै हुनुहुन्छ, जानकारी दिँदै हुनुहुन्छ, एकदमै बुझ्नै गाह्रो भइरहेको अवस्था थियो। ओके, फेरि उपस्थित हुनुभएको छ, तर अडियो भिडियो केही पनि कनेक्ट छैन, नाम मात्रै छ। Okay, welcome sir, happy good morning DX. मैले रिक्वेस्ट त गरिरहेको छु, सरको नेटले काम गरेन, अनम्युट रिक्वेस्टै एक्सेप्ट भएन। Good morning DXN, good morning DXN. सबैजना धैर्यता गरिदिनु होला, एकदमै नेटको समस्या भइरहेको अवस्था छ। घरि अडियो कनेक्ट हुन्छ, घरि हुँदैन, त्यस्तै भइरहेछ। ओके सर, मैले अनम्युट रिक्वेस्ट गरिरहेको छु। ठुलो ठुलो हेरेर बस्नु जस्तो मात्रै भयो त। ओके, welcome sir,
हजुर सर,
ल अगाडि बढ्नु,
हजुर सर, सरी भन्न चाहन्छु सम्पूर्ण सर मिस म्याडमहरूलाई चाहिँ मेरो आज नेटको कारणले गर्दा हामी चाहिँ लकडाउनको समयमा सबैजना रुममा बसेको कारणले नेटले चाहिँ एकदमै धोका दिइरहेको छ सर।
लोड बेसी भयो जस्तो छ। ओके, अगाडि बढ्नु।
र म सरी भन्न चाहन्छु सम्पूर्ण सर मिस म्याडमहरू समस्या बुझिदिनु होला, किनभने प्रवासको बसाइ हेर्नुहोस् हरेक हामीले बुझ्नै पर्ने हुन्छ। र म फेरि पनि मेरो सेसनलाई कन्टिन्यू दिन गइरहेको छु, हजुरहरूले अन्यथा नसोचिदिनु होला। नेट चाहिँ धेरै नै प्रब्लम भएर यहाँ गाह्रो गराइरहेको छ सर। हजुर सर, गुड मर्निङ डिएक्सन, आवाज आएको छ सर?
गुड मर्निङ। ओके, एकदम ठिक छ सर, लाइट पनि ठिक छ।
र धेरै धेरै धन्यवाद, हजुरहरूले पनि सुनेर साथ दिनुहुँदैछ। र आज नेटको प्रब्लमले गर्दाखेरि यति यस्तो हुन गइरहेको छ, हजुरहरूले पक्कै पनि बुझिदिनु होला। र तपाईँ हामीले डिएक्सनबाट चाहिँ तीन तीनवटा कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। एकमा हेल्थ, वेल्थ र ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि र खुसी। तपाईँ हामीले हरेक व्यक्ति, तपाईँ हामीलाई हरेक व्यक्तिलाई इच्छा र चाहना छ स्वास्थ्य भएर, हामी चाहिँ खुसी भएर, समृद्धि यानि कि खुसी भएर चाहिँ बाँच्नको लागि हामी हरेक व्यक्तिहरूको चाहिँ एउटा चाहना हो। यानि कि हामीले हरेक नै ठाउँमा गएर पनि, आफ्नो कर्मभूमिमा रहे पनि, जन्मभूमिमा रहे पनि हरेक व्यक्तिहरूको लागि चाहिँ स्वास्थ्य र समृद्धि खुसी चाहिँ हरेक व्यक्तिको लागि चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि यी तीनवटै कुरा पाउन चाहनुहुन्छ भने डिएक्सनमा मेहनत गरेर चाहिँ हरेक व्यक्तिहरू लागि पर्नुहोला। हामीले चाहिँ डिएक्सनको सिस्टमबाट यी तिनैवटा चिजहरू चाहिँ हामीले नसोचेको खुसीहरू प्राप्त गर्न सकिन्छ। सपना त्यो होइन जो सुतेर देखिन्छ, सपना त्यो होइन जो सुतेर देखिन्छ, सपना त यो हो जो हामीलाई सुत्न दिँदैन, सपनालाई हकिकत बनाउनु पर्छ। हजुर, हामीले चाहिँ सुतेर देखेको सपना सपनामै सीमित हुन्छ, किनभने तपाईँ हामीले सपना जुन सपनाले तपाईँ हामीलाई सुत्न दिँदैन त्यो हो तपाईँ हाम्रो जिन्दगीलाई अगाडि बढाउनको लागि तपाईँ हाम्रो जिन्दगीको बाटो देखाउने सपना भनेको यो हो कि तपाईँ हामीलाई सुत्न दिँदैन। र हरेक व्यक्तिले यदि सपना देख्नुहुन्छ भनेदेखि उठेर सपना देख्न चाहनुहुन्छ, देखेको सपनाहरू पुरा गर्न चाहनुहुन्छ भने हरेक हाम्रो चाहिँ यो डिएक्सनको फिल्डमा उत्रेर, यो डिएक्सनको मैदानमा उत्रेर चाहिँ तपाईँ हामीले हजारौँ व्यक्तिसम्म हातेमालो गरेर चाहिँ हरेक व्यक्तिसँग परिचय गरेर हात मिलाएर हिँड्ने कोसिस गरौँ। यानि कि त्यो हामीले सङ्घर्ष गर्दै जाँदाखेरि हामीले देखेका हिजो ती सपनाहरू, यानि कि हामी चाहिँ आफ्नो देशबाट चाहिँ प्रवासमा आएका व्यक्ति हामीले सपना देखेर चाहिँ तिनै मिठा मिठा सपना र कल्पनाहरू बुनेर आएका प्रवासमा आएका व्यक्तिहरू हामीलाई ती सपना पुरा गर्नको लागि तपाईँ हामीले आफ्नो बेडमा सुतेर, आफ्नो बेडलाई तताएर, अर्काको कुरा काटेर तपाईँ हामीले आफ्नो सपनालाई पुरा गर्न सकिँदैन। सपनालाई पुरा गर्नु छ भने तपाईँ हामी उठेर हामी चाहिँ हरेक व्यक्तित्वहरूसँग परिचय गर्न सिक्नुपर्छ, हरेक चुनौतीसँग सामना लड्न सक्नुपर्छ। हरेक चुनौतीहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्यो भने मात्रै तपाईँ हामीले हिजो देखेका ती सपनाहरू तपाईँ हामीले चाहिँ हकिकत बनाएर भोलि तपाईँ हाम्रो आउने भावी सन्तानलाई, तपाईँ हाम्रो भविष्यलाई तपाईँ हामीले डिएक्सनको सिस्टमबाट निश्चित रूपमा चाहिँ तपाईँ हामीले अगाडि बढाउन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो भाग्य छ भन्दैमा पनि तपाईँ हामीले डोकोमा दुध दोहोरा चाहिँ कहिले पनि अडिँदैन। तपाईँ हाम्रो चाहिँ आफ्नो भाग्य बनाउनलाई पनि हामीले दुध अडाउनलाई पनि बाल्टिनी किन्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो सपना पुरा गर्नु छ भने हरेक व्यक्ति उठेर देख्नु सपना, सुतेर होइन, अर्काको कुरा काटेर होइन, अर्काले के गर्दैछ भनेर अर्काको खोजेर मतलब गरेर होइन, तपाईँ हामीले आफ्नो सपना, आफ्नो भविष्य हरेक देखेर आएका कल्पना तीहरू सोचेका ती कल्पनाहरूलाई चाहिँ हामीले हकिकत बनाउनलाई तपाईँ हामीले उठेर हिँड्न जरुरी छ। डिएक्सन चेन्ज my life, यानि कि डिएक्सनले आज 29 महिनादेखि निरन्तर रूपमा चाहिँ 29 महिना मैले चाहिँ निरन्तर सङ्घर्ष गर्दै आउँदाखेरि यो डिएक्सनको फिल्डमा चाहिँ स्ट्रगल गर्दै आउँदाखेरि चाहिँ डिएक्सनले आज मलाई एकदमै मेरो जीवनलाई परिवर्तन गरेको छ। हजुरहरूको पनि परिवर्तन गरेको छ, हजुरहरू पनि गर्नेछ, हजुरहरू पनि एक मन चित्त भएर मन र मस्तिष्कबाट तपाईँ हामीले चाहिँ भित्री दिलबाट चाहिँ डिएक्सन गर्यो भने पक्कै पनि हरेक व्यक्तिको लागि, मेरो मात्रै नभएर, हाम्रो तारा सरको मात्रै नभएर, हाम्रो चाहिँ डायमन्डहरू सरहरूको मात्रै नभएर हरेक व्यक्तिहरूको जीवनमा चाहिँ परिवर्तन हुन्छ, जीवन चाहिँ परिवर्तन हुन्छ, जिन्दगी चाहिँ परिवर्तन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक व्यक्तिहरू डिएक्सनमा चाहिँ तन मन र मुटुबाट चाहिँ डिएक्सन गर्नुहोस्, चाहना लिएर अगाडि बढ्दै जानुभयो भने पक्कै हरेक व्यक्तिको चाहिँ जिन्दगी सुनिश्चित छ। यदि साँच्चीकै तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने दुनियाँको कुरा सुनेर होइन, उनीहरूकै पछाडि दौडिरहेर होइन, दुनियाँलाई आफ्नो पछाडि राखेर दौडिने कोसिस गर्नुहोस्। हजुर, त्यो भएको कारणले हामीले पक्कै पनि अरूको कुरा सुन्न छोडिदिनुहोस्, अरूले के भन्छन् त्यो छोडिदिनुहोस्। भन त तपाईँ हाम्रो होस्टेलमा पनि तपाईँ हाम्रो साथीभाइले कतिपय व्यक्तिहरूले हिजोको दिनमा मेरै पनि कतिपय कुराहरू काटेका थिए। आज डिएक्सनको डाक्टर बनेर चाहिँ दुनियाँलाई इलाज गराउँदै हिँड्ने भयो, आज दुनियाँको जिन्दगी परिवर्तन गर्छु भन्दै हिँड्ने भयो, आज चाहिँ आफू परिवर्तन भएर हिँड्छु भन्दै हिँड्ने भयो, झोला बोकेर हिँड्ने आज चाहिँ डाक्टर भयो भनेर हरेक व्यक्तिहरूले चाहिँ कुरा काट्नुहुन्छ, हरेक साथीभाइहरूले, हरेक आफन्तहरूले कुरा काट्नुहुन्छ। तर तपाईँ हामीले उहाँहरूको कुरालाई हामीले मध्यनजर गरेर उहाँहरूको कुरालाई चाहिँ हामीले एक कानबाट सुनेर चाहिँ अर्को कानबाट उडाएर तपाईँ हामीले आफ्नो जिन्दगी म आफू कसरी चाहिँ अगाडि बढ्न सक्छु, म कसरी चाहिँ आफ्नो जिन्दगीलाई जिउन सक्छु भनेर तपाईँ हामीले अरूको कुरा सुन्नुभन्दा पनि तपाईँ हामीले बुझेको कुराहरू डिएक्सनबाट पाएको हरेक ज्ञानहरू तपाईँ हामीले अरूलाई सुनाएर हिँडौँ। अरूको पछाडि लाग्नुभन्दा पनि तपाईँ हामी हरेक व्यक्तिलाई हाम्रो कुरा सुनाएर चाहिँ अरूलाई पछाडि लगाउने कोसिस गरेर तपाईँ हामी पक्कै पनि स्ट्रगल गर्दै गयौँ भने डिएक्सनबाट तपाईँ हाम्रो भविष्य एकदमै मजबुत हुनेछ। त्यो भएको कारणले गर्दाखेरि सङ्घर्ष गर्नुहोस्, किनभने डिएक्सनमा पनि त्यति हुँदैन। हो, डिएक्सन यस्तो इजी तरिकाले गर्न सकिन्छ, सजिलो छ। डिएक्सनमा कुनै पनि भारी उठाउनु पर्दैन, कुनै पनि हामीले त्यस्तो रिस्कको कामहरू गर्नु पर्दैन। तर तपाईँ हामीले इजी छ भन्दैमा तपाईँ हामी सुनेको नसुनै गरेर बस्यौँ भने पक्कै पनि तपाईँ हामी अगाडि बढ्न सकिँदैन। अरूको कुराको पछाडि दौड्यौँ भने तपाईँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो भएको कारणले मैले गर्नुपर्ने काम र कर्तव्य के हो त? आज मैले गर्नुपर्ने के छ त कामहरू? मेरो कर्तव्य के हो त? म आज लिडर भइसकेपछि मैले मेरो टिममा रहेको साथीभाइहरूलाई हाम्रो डिएक्सन परिवार चाहिँ आफ्नो फ्यामिली हो, यानि कि परिवार हो। परिवारमा चाहिँ मैले कुन कुन कुराहरू चाहिँ सेयर गर्नुपर्छ, मैले पाएको ज्ञानहरू चाहिँ अरूलाई पनि सेयर गर्दै जानुपर्छ, मैले पाएको बेनिफिटहरू चाहिँ अरूलाई सेयर गर्नुपर्छ भनेर चाहिँ तपाईँ हामी एकदमै सरल तरिकाले चाहिँ तपाईँ हामीले पाएको ज्ञानहरू अरूलाई पनि सेयर गर्दै गयौँ भने हामीले पक्कै पनि भोलिको दिनमा तपाईँ हामी परिवर्तन भएर हाम्रो समाज परिवर्तन गर्न सकिनेछ। तपाईँ हामी परिवर्तन हुनु भनेकै हाम्रो समाज परिवर्तन हुनु। तपाईँ हामी परिवर्तन भएर समाजलाई परिवर्तन गर्न सक्यौँ भने तपाईँ हामीले आफ्नो राष्ट्रलाई परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस्, हिजोको दिनमा हाम्रो डायमन्ड सरहरू कम हुनुहुन्थ्यो भने आज आएर हेर्नुहोस् हरेक जिल्ला जिल्लामा हरेक घरमा डायमन्ड बनिसक्नु भएको छ। यसै गरी तपाईँ हामी पनि हरेक व्यक्तिहरू डबल डायमन्ड, हरेक व्यक्तिहरू क्राउन डायमन्ड बन्दै जाने भने एक दिन पक्कै पनि हजुर हामीले एउटा गिनिज बुकमा नभए पनि डिएक्सनको बुकमा नाम लेखाएर तपाईँ हामीले आफ्नो राष्ट्रलाई परिवर्तन गर्न सकिन्छ। र तपाईँ हामी एकदम पोजिटिभ भएर तपाईँ हाम्रो आफ्नो सोच परिवर्तन गरेर लाग्यौँ भनेदेखि पक्कै पनि भोलिको दिनमा तपाईँ हामी सक्सेस भएर हरेक व्यक्तिलाई सक्सेसको सूत्रहरू सुनाएर हिँड्न सफल हुनेछौँ। र सफल हुन लिफ्ट होइन, भर्याङ चढ्न जरुरी छ। हेर्नुहोस्, किनभने लिफ्ट चढ्नु होइन, भर्याङ चढ्ने कोसिस गर्नुहोस्। भर्याङ चढ्नको लागि थोरै पनि सङ्घर्ष गर्नुपर्छ। तपाईँ हामीले डिएक्सनमा सफल हुनको लागि पनि, सक्सेस हुनको लागि पनि रुम, मैले अघि पनि भनिसकेँ, रुममा बसेर अरूको कुरा सुन्नु, अरूको कुरा काट्नु भन्दा पनि तपाईँ हामीले आफ्नो काम र कर्तव्यलाई नभुलिकन तपाईँ हामी चाहिँ हरेक आएका चुनौतीहरूलाई चाहिँ सामना गर्दै हरेक व्यक्तिको जीवनमा सानोतिनो उतार चढावहरू आउँछ, तर तिनै उतार चढावहरूलाई चाहिँ तपाईँ हामीले एउटा अवसर मानेर त्यो समस्यालाई चाहिँ समस्या नमानेर तपाईँ हामीले त्यसलाई चाहिँ अवसर मानेर भोलिको दिनमा सङ्घर्ष गर्दै गयौँ भने भोलि पक्कै पनि तपाईँ हामी हरेक व्यक्तित्वहरू सफल हुन सक्नुहुन्छ। हामी मात्रै नभएर, हजुरहरू मात्रै नभएर जुनसुकै चाहना गर्ने व्यक्तिहरू, जुन कि म परिवर्तन हुन्छु भनेर चाहिँ चाहना गर्ने व्यक्तिहरू भोलिको दिनमा पक्कै पनि सफल लिडर हुनुहुन्छ, सफल सक्सेस हुनुहुनेछ। भोलि शारीरिक रूपमा स्वास्थ्य हुनुहुनेछ, आर्थिक रूपमा चाहिँ आर्थिक आम्दानी हिसाबमा चाहिँ स्वतन्त्र हुनुहुन्छ। भोलिको दिनमा हरेक लिडरहरू, हरेक सर मिस म्याडमहरूले चाहिँ सफल हुनुहुनेछ, सफल बन्नुहुनेछ। त्यो भएको कारणले भोलिको दिनमा सफल हुनको लागि तपाईँ हामीले आज र अहिलेबाट सङ्घर्ष गर्न जरुरी छ। हरेक व्यक्तिले सङ्घर्ष गर्न जरुरी छ, हरेक व्यक्तिले बुझ्न जरुरी छ। तपाईँ हामीले बुझ्नु, तपाईँ हामीले सिक्नु भनेकै कमाउनु हो। किनभने तपाईँ हामीले आजको यो समय र तपाईँ हाम्रो यो जिन्दगीको महत्त्व आज तपाईँ हामीले बुझेनौँ भनेदेखि भोलिको दिनमा यो समय र यो जिन्दगीको महत्त्व तपाईँ हामीले भुलिसकेका हुनेछौँ। भोलि चाहिँ तपाईँ हामीलाई यो समय, आजको यो समय भोलि किनेर पनि किन्न पाइँदैन।
त्यो भएको कारणले यो समयलाई मध्यनजर गरेर हजुरहरूले आजको दिनमा बुझ्नुपर्ने जरुरी छ र भोलि पछुताउनु नपरोस्। आज यो समयलाई नबुझ्ने हो भनेदेखि भोलि यो शिक्षित भनेको खप्परलाई चाहिँ तपाईँ हामीले आफ्नो हातले आफैलाई तालीमा ठोकेर भोलिको दिनमा पछुताउने अवस्था आउनेछ। त्यो अवस्था सिर्जना हुनुभन्दा अगाडि तपाईँ हामीले पक्कै पनि आजदेखि सङ्घर्ष गर्न जरुरी छ। सङ्घर्ष गर्न सिकौँ। तपाईँ हामीले हरेक लिडर सर मिस म्याडमहरूबाट हरेक ज्ञानहरू सिकौँ। तपाईँ हामीले सिकिसकेपछि हाम्रो बिजनेस पार्टनरहरूलाई पनि सिकेको कुराहरू त्यसै गरी चाहिँ सिकाउँदै उहाँहरूलाई पनि यसरी सफलताको सूत्रहरू सिकाउँदै भोलिको दिनमा हरेक व्यक्तित्वहरूलाई चाहिँ जीवन परिवर्तन गराउँदै हामी हरेक व्यक्तिहरू सफल हुन सक्नुहुन्छ। यदि हरेक व्यक्ति सफल भइसकेपछि हामीले आफ्नो गाउँ, समाज र छिमेक र आफ्नो राष्ट्रलाई पनि भोलिको दिनमा परिवर्तन गर्न सकिन्छ। आफू सुतिरहेको समयमा पनि पैसा आउन सक्ने योजना बनाउन सक्दैनौ भने तिमी तिम्रो अन्तिम दिनसम्म पनि कडा मेहनत गरिरहेका हुनेछौ। किनभने आज चाहिँ यति राम्रो सिस्टम, यानि कि आज चाहिँ यति राम्रो अवसर छ तपाईँ हाम्रो लागि, हो कि किन भन्नुहोस् त? डिएक्सनले चाहिँ यहाँ हेर्नुहोस्, यसरी तपाईँ हामीले चाहिँ एउटा रोगी व्यक्ति आफ्नो रोग निको बनाउनको लागि, एउटा चाहिँ पीडित व्यक्ति चाहिँ जुन कि हिजोको दिनमा चाहिँ हस्पिटलको ढोका ढकढक्याएर तपाईँ हामीले चाहिँ हस्पिटलको बेड रुङ्न तयार भएका व्यक्ति, तपाईँ हामीले चाहिँ 10 वर्ष चाहिँ हाम्रो यो रगत र पसिना बेचेर साउदीको रियल र कतारको यो रिङ्गेटसँग चाहिँ आफ्नो रगत र पसिना साटेर 10-10 वर्ष चाहिँ सङ्घर्ष गरेर कमाएको एउटा घर, बास बस्नको लागि बनाएको घर पनि तपाईँ हाम्रो स्वास्थ्यमा गडबडी आयो भनेदेखि भोलिको दिनमा चाहिँ त्यही भएको घरलाई पनि एउटा हामीले बेचेर हुन्छ कि ब्याङ्कमा राखेर हुन्छ कि भोलिको दिनमा तपाईँ हामीले चाहिँ आफ्नो शरीरलाई इलाज गराउनु पर्ने बाध्यता भएको व्यक्तिहरू आज चाहिँ डिएक्सनको सिस्टममा आबद्ध भएर डिएक्सनको सिस्टमलाई चाहिँ निहालेर तपाईँ हामी चाहिँ डिएक्सनले चाहिँ उत्पादन गरेका प्रोडक्टहरू चाहिँ एलाउन्स गरिदिएका प्रोडक्टहरू चाहिँ तपाईँ हामीले आफ्नो स्वास्थ्यको लागि, आफ्नो शरीरको लागि, आफू स्वास्थ्य हेल्दी हुनको लागि चाहिँ तपाईँ हामीले खाँदै जाँदा तपाईँ हामीले खाएको सिस्टमहरू, तपाईँ हामीले पाएको खाएर पाएको बेनिफिटहरू चाहिँ अरूलाई बताउँदै जाँदाखेरि चाहिँ यति राम्रो सिस्टम, यानि कि आर्थिक आम्दानी पनि बनाउन सक्ने सिस्टम, एउटा भोलि हाम्रो सन्तानहरूलाई पनि एउटा चाहिँ पेन्सनको सिस्टम पेन्सन बनाउने सिस्टम एउटा डिएक्सन कम्पनीमा मात्रै छ। त्यो भएको कारणले तपाईँ हामीले आज यसरी चाहिँ सङ्घर्ष गर्न सकेनौँ भने भोलिको दिनमा मरण जेलसम्म मर्ने समय आइसक्दाखेरि पनि तपाईँ हामीले चाहिँ हाम्रो बल र पावरले काम गर्न नसक्दाखेरि पनि तपाईँ हामी बाध्यता भएर चाहिँ मेहनत गरिराख्नु पर्ने हुन्छ। त्यो भएको कारणले भोलिको दिनमा सुतेर आउने सिस्टम, यानि कि हामीले चाहिँ आरामसँग चाहिँ आरामदायी जिन्दगी जिउनु छ भनेदेखि आजै डिएक्सनको सिस्टममा लागेर हरेक व्यक्तिहरूले कडा मेहनत गरेर चाहिँ अगाडि बढ्दै जानु होला। यदि आज चाहिँ हामीले यस्तो मेहनत र परिश्रम गर्यौँ भने तपाईँ हामीले पक्कै पनि भोलिको दिनमा आफ्नो देशमा गएर आरामसँग आफ्नो परिवारसँग खुसी भएर चाहिँ तपाईँ हामीले एक अर्कामा आफ्नो परिवारसँग खुसी साटेर हरेक व्यक्तिहरू चाहिँ आफ्नो परिवारसँग बसेर चाहिँ रमाएर बस्दाखेरि पनि भोलि आउने सिस्टमहरू डिएक्सनबाट बनाउन सकिन्छ। तपाईँ हाम्रो चाहिँ हरेक गुरु सरहरूले चाहिँ हाम्रो अग्रज लिडर सर मिस म्याडमहरूले चाहिँ आज आफ्नो देशमा गएर पनि खुसी साथ आफ्नो परिवारसँग चाहिँ खुसी साथ बसेर पनि आम्दानीको स्रोत सिस्टम बनाइसक्नु भएको छ। त्यही सिस्टमलाई तपाईँ हामीले अँगाल्ने हो भने, त्यही सिस्टम हामीले चाहिँ चाहने हो भनेदेखि आजैदेखि तपाईँ हामी एक अर्कामा हातेमालो गर्दै तपाईँ हामी चाहिँ एउटा पोजिटिभ लिएर चाहिँ अगाडि बढ्न जरुरी छ। जिन्दगी त केवल एक पुस्तासम्म मात्र हुन्छ, तर तपाईँ हाम्रो काम, तपाईँ हामीले गरेको कामहरू पुस्ता पुस्तासम्म रहिरहन्छ। यानि कि तपाईँ हाम्रो जिन्दगी हेर्नुहोस्, यो जिन्दगी भनेको एउटा कर्कलाको पानी जस्तै हो। हेर्नुहोस्, तपाईँ हाम्रो जिन्दगी यहाँ हाम्रो जिन्दगीको एक मिनटको ग्यारेन्टी छैन। हेर्नुहोस्, तपाईँ हाम्रो जिन्दगी एक मिनटको ग्यारेन्टी छैन। अहिले बोल्दैछौँ, अहिले एकछिनमा के हुन्छ भन्ने कुरा तपाईँ हामीले कसैले पनि यो हाम्रो जिन्दगीको ग्यारेन्टी गर्न सकिँदैन। तपाईँ हाम्रो जिन्दगीको कुनै पनि ग्यारेन्टी छैन र तपाईँ हाम्रो जिन्दगी त एक पुस्ताको लागि मात्रै हो। तर आज जुन कि तपाईँ हामीले गर्दै गरेको सङ्घर्ष, जुन कि आज तपाईँ हामीले चाहिँ हिँडेको बाटो, यो सिस्टम तपाईँ हाम्रो पुस्तौँ पुस्तासम्म चाहिँ तपाईँ हाम्रो छोरा नाति हरेक व्यक्तित्वहरूले भोलिको दिनमा तपाईँ हामी जस्तो चाहिँ प्रवासमा आएर अर्काको देशमा यसरी गुलामी जीवन जिउन बाध्य हुनु पर्दैन। भोलिको दिनमा चाहिँ उहाँहरूले हामीले गरेको आज सङ्घर्षले हामीले आज सफलता नपाए तापनि तपाईँ हामीले चाहिँ यो चाहिँ सङ्घर्षको फल खान नपाए तापनि तपाईँ हाम्रो भोलिको आउने सन्तानहरूले यसै गरी अर्काको देशमा आएर गुलामी गर्न नपरोस्। यही तपाईँ हामीले बनाएको सिस्टमसम्म तपाईँ हामीले बनाएको सिस्टमबाट चाहिँ पुस्तौँ पुस्ता चाहिँ उहाँहरूले आय आर्जन गरेर खुसी साथ आफ्नै देशमा बसेर चाहिँ हरेक खुसीहरू साटासाट गरेर चाहिँ सँगै बस्ने सिस्टमहरू पुस्तौँ पुस्ता चलिरहन्छ। यो तपाईँ हामीले गरेको कामहरू, किनभने तपाईँ हामीले यति राम्रो सिस्टममा लागि परेका छौँ। उहाँहरू हामीले चाहिँ हाम्रो डिएक्सन कम्पनीको फाउन्डरलाई एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँले यस्तो राम्रो सिस्टम जुन कि मैले खाएर मेरो छोराले पाउने सिस्टम, मैले पाएर मेरो छोराले चलाउने सक्ने सिस्टम, यति राम्रो सिस्टमहरू तपाईँ हामी आफ्नो शरीरको लागि स्वास्थ्य बन्दा बन्दै तपाईँ हामी निरोगी बन्दा बन्दै चाहिँ तपाईँ हामीले यति राम्रो पुस्ताौँ पुस्तालाई चाहिँ नाम लेखाउन सक्ने सिस्टम यानि कि डिएक्सन मात्रै छ। त्यो भएको कारणले हजुरहरू पनि हिजोको दिनमा जस्तै अर्काको कुरा सुनेर कसले के भन्छ भनेर हाम्रो चाहिँ गाउँघरमा रहेका सर मिस म्याडमहरूलाई पनि म के भन्न चाहन्छु भने अर्काको कुरा नगरिकन, अर्काले के भन्दैछ त्यो कुरा नसुनिकन हजुरहरूले पनि त्यहाँ हाम्रो सिस्टमलाई फलो गरेर चाहिँ हजुरहरूले पनि थोर धेर जति भए पनि हजुरहरूले पनि थोरै साथ र सपोर्ट दिनुभयो भने पक्कै पनि हरेक व्यक्तिहरूलाई चाहिँ भोलिको दिनमा जिन्दगी जिउनको लागि सहज हुन्छ। तपाईँ हामीले सिस्टम बनाउनलाई सजिलो हुन्छ। तपाईँ हामीले सिस्टम बनाउनु भनेकै तपाईँ हाम्रो भावी पुस्ताको जिन्दगी बनाउनु हो, भावी पुस्ताको जिन्दगी बदल्नु हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले आजको दिनमा पक्कै पनि सङ्घर्ष गर्नै जरुरी छ, किनभने एक पुस्ता मात्रै हो तपाईँ हाम्रो जिन्दगी त। भोलि यहाँ के हुन्छ कसैले देखेको हुँदैन। तपाईँले हिजोसम्म के काम गर्नुभयो त, आजसम्म तपाईँले के काम गर्नुभयो त, त्यो कामलाई निहाल्ने गर्छ। तपाईँले खाएको खानालाई भन्दा पनि यो समाजले तपाईँको कामहरूलाई निहाल्ने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि खाना सँगसँगै तपाईँ हाम्रो कामलाई पनि बदलौँ, सोच सँगसँगै तपाईँ हाम्रो खानालाई पनि बदलौँ। त्यो भएको कारणले भोलिको दिनमा हामीले एउटा निरोगी भएर चाहिँ एउटा फ्रिडम भएर खुल्ला आकाशमा उडेको एउटा चरी जस्तो तपाईँ हामी चाहिँ खुल्ला स्वतन्त्र भएर भोलिको दिनमा जिउन चाहन्छौँ भने तपाईँ हामी पक्कै पनि डिएक्सनमा गर्नुपर्छ। र आफूले खाने खानालाई बदल्नुहोस् जसले तपाईँको सोचलाई बदल्नेछ र त्यही सोचले तपाईँलाई जिन्दगीमा सफलताको परिभाषा सिकाउनेछ। मैले अघि पनि भनिसकेँ हजुर, हामीले आजको दिनमा चाहिँ हेर्नुहोस् कैयौँ चाहिँ खानाहरू तपाईँ हामीले बाँच्नको लागि, तपाईँ हाम्रो जिन्दगी बचाउनको लागि, तपाईँ हामीले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ आफ्नो सास अल्झाउनको लागि खाने खानामा पनि तपाईँ हामीले फेर्ने एउटा चाहिँ सासमा पनि आज यो 21औँ शताब्दीमा हामीले चाहिँ अर्ग्यानिक खाना खान पाएका थिएनौँ। यानि कि हामीले चाहिँ आज केमिकलै केमिकल खाएर चाहिँ तपाईँ हामीले आफ्नो शरीरमा छिराइसकेका थियौँ। त्यो भएको कारणले तपाईँ हामीले आज यति राम्रो सिस्टम, यति राम्रो खाना, तपाईँ हामीले खाने खानालाई पनि बदल्यौँ भने तपाईँ हाम्रो सोचलाई अटोमेटिक बदल्नेछ। किनभने जुनसुकै व्यक्तित्वहरू डिएक्सनमा आबद्ध हुनुभएको छ भने यदि तपाईँहरूले डिएक्सनको प्रडक्टलाई सेवन गर्नुभएको छैन भने डिएक्सन के हो भनेर जो कोहीले पनि बुझ्न सक्दैन। यदि डिएक्सनलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने हामीले सबभन्दा पहिलो कुरो खाना बदल्न जरुरी छ। किनभने हिजोको दिनमा हामीले त्यो चाहिँ खाएको दोकानबाट ल्याएर खाएको जुसहरू, त्यो चाहिँ कोकाकोलाहरू, फेन्टाहरू, तिनैको सट्टामा तपाईँ हामीले चाहिँ आज डिएक्सन कम्पनीले उत्पादन गरिदिएको फोर्टिफाइड जुसहरू ल्याएर चाहिँ खानुहोस्, पिउनुहोस्। किवी जुसहरू, कैयौँ जुसहरू छन्, तिनै जुसहरू ल्याएर चाहिँ खान सकिन्छ तपाईँ हामीले। र हिजोको दिनमा तपाईँ हामीले पान पराग र गुड्खा खान्थ्यौँ भने आज डिएक्सन कम्पनीले उत्पादन गरिदिएको जिबिन चक्लेट छ, त्यो जिबिन चक्लेट ल्याएर खान सकिन्छ। किनभने त्यो खाना बदल्नु भनेकै तपाईँ हाम्रो सोच बदल्नु हो। तर त्यही सोच बदल्दा बदल्दै तपाईँ हाम्रो जिन्दगी कसरी परिवर्तन हुन्छ थाहा थिएन। किनभने 29 महिना अगाडि, यानि कि 29 महिना अगाडि चाहिँ मलाई रूपन भनेर मेरो कम्पनी बाहेक अरू कसैले पनि चिन्दैन थिए र तमाम व्यक्तित्वहरूले पनि आज यसरी चाहिँ एउटा स्टार डायमन्ड रूपन भनेर चाहिँ आज चिन्नु भएको छ। यो नै मेरो लागि एकदमै खुसीको कुरा हो, एकदमै खुसीको माहौल हो।
किनभने म आज चाहिँ यसरी हरेक सेमिनार मिटिङमा पनि गएर मैले आफ्नो नाम यति मजाले खुलेर बताउन सक्ने भएको छु। मैले खाएको खानालाई बदलेर, मैले सोचेको हिजोको दिनमा सोचेको त्यो नेगेटिभ कुराहरूलाई बदलेर आज पोजिटिभमा परिणत गरेर चाहिँ मैले आफ्नो जिन्दगी यसरी बदलेको छु कि जो हिजो 29 महिना अगाडि रूपन भनेर कसैले पनि चिने, तर आज हरेक व्यक्तिहरूले चिन्न सक्ने, यानि कि मेरो नाम रूपन भनेर भन्नुहुन्थ्यो भने आज रूपन सर भनेर चाहिँ मलाई यसरी हरेक व्यक्तिले भनिदिन सक्ने लायक बनाएको छु। मैले आफ्नो परिचय दिनको लागि म आफ्नो लायक भएको छु आज, जुन कि हिजोको दिनमा मेरो नाम पनि बताउनलाई मलाई चाहिँ गाह्रो हुन्थ्यो, यानि कि मैले अरूलाई नाम बताउन पनि असक्षम हुन्थेँ। तर आज चाहिँ मैले खाएको खानालाई 29 महिनादेखि मैले चाहिँ निरन्तर सेवन गर्दै जाँदा, 29 महिनादेखि चाहिँ मैले खाना बदल्दै जाँदा म आफ्नो स्वास्थ्य शारीरिक रूपमा म पनि अशक्त थिएँ, तर मैले त्यही अशक्त भएको कारणले खाना बदलेर आज चाहिँ शारीरिक रूपमा स्वास्थ्य हुँदै जाँदाखेरि आज यसरी आफ्नो सोचलाई परिवर्तन गरेर म आज आफ्नो सफलताको शिखरमा पुग्न सफल भएको छु। यानि कि यही मेरो लागि खुसीको कुरा हो, मेरो लागि यही सफलता हो। मैले कैयौँ ठुलो ठुलो पदहरू पाउनुपर्छ, म करोडौँ रुपियाँ चाहिँ मैले आर्थिक आम्दानी पाउनुपर्छ भन्ने होइन। मैले चाहिँ आज यसरी प्रवासमा बसे तापनि हजुरहरू समक्ष मैले मेरो यति राम्रो नाम बनाएर चाहिँ चिनाउन सफल भएँ। यो नै मेरो लागि एकदमै सफलता हो। र यो कुनै औषधि होइन, तर पनि तपाईँले बुझेर खानुभयो भने सयौं रोगबाट मुक्त रहन सकिन्छ। हजुर, हाम्रो डिएक्सनको प्रोडक्ट हामीले चाहिँ यो औषधि भनेर भन्दैनौँ, किनभने यो फुड सप्लिमेन्ट हो, हरेक व्यक्तिलाई थाहा छ। किनभनेदेखि यो हामी खानाको रूपमा जसरी पनि खान सकिन्छौँ। हस्पिटलको जस्तो चाहिँ आज खाएर भोलि निको हुने सिस्टम यहाँनिर छैन। डिएक्सनको प्रोडक्टमा तपाईँले चाहिँ आज खानुहुन्छ तर भोलि ठिक हुन्छ, यानि कि यो हप्ता खानुहुन्छ अर्को हप्ता ठिक हुन्छ भन्ने यहाँनिर छैन। र हरेक व्यक्तिले तपाईँ हामीलाई भन्नु पनि भएको छैन कि हाम्रो लिडरहरूले सिकाउनु पनि भएको छैन कि डिएक्सनको प्रोडक्ट खाए बापत तपाईँ हामी मर्दै मर्दैनौँ भनेर कोही पनि लिडर सर मिस म्याडमहरूले भन्नुभएको छैन। किनभने तपाईँ हामी मरिन्छ, किनभने तपाईँ हाम्रो आयु छ, जति चाहिँ बाँचिन्छ त्यति दिनसम्म डिएक्सनले उत्पादन गरेको यो चाहिँ नेचुरल प्रोडक्टहरू रातो च्याउ यानि कि किङ अफ हर्ब, यो चाहिँ जडीबुटीको राजा भनेर चिनिने यो रातो च्याउले, रातो च्याउबाट बनेको हरेक प्रोडक्टहरू तपाईँ हामीले सेवन गर्दै जाँदा जति दिनसम्म बचे पनि त्यति दिनसम्म तपाईँ हामी हेल्दी भएर बाँच्न सकिन्छ भनेर हरेक लिडर सर मिस म्याडमहरूले चाहिँ तपाईँ हामीलाई सन्देश दिइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले कुनै पनि यो चाहिँ औषधिको रूपमा खान सक्छौँ, तर औषधि पनि गुण छ यसमा। तपाईँ हामीले हरेक रोगबाट मुक्त पनि गर्न सकिन्छ, हरेक रोगलाई जितेर तपाईँ हामी चाहिँ स्वास्थ्य पनि बन्न सकिन्छ। तर तपाईँ हामी यसलाई औषधिको रूपमा नभएर एउटा फुड सप्लिमेन्टको रूपमा तपाईँ हामीले राम्रोसँग सेवन गर्न सकिन्छ। बुढा वृद्ध बच्चा नाबालक जस्तो सुकै गर्भवती महिला हरेक व्यक्तिहरूको लागि पनि यो सेवन गर्न सहज हुन्छ, सजिलो छ, खान सकिन्छ, हरेक व्यक्तिले सेवन गर्न सक्नुहुन्छ। यो होइन कि हामीले चाहिँ उमेर पुगेपछि मात्रै खानुपर्छ, यो होइन कि हामीले चाहिँ बच्चा बेलामा मात्रै खानुपर्छ। हामी हरेक व्यक्तिले मानव जातिको लागि जुनसुकै ठाउँमा रहेका मानव जातिको लागि चाहिँ तपाईँ हाम्रो नङ र मासुको जस्तो सम्बन्ध यो रातो च्याउमा रहेको छ। तपाईँ हाम्रो शरीरसँग अत्यन्तै महत्त्वपूर्ण भूमिका रातो च्याउले आज निर्वाह गरेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले आज चाहिँ यो कुनै पनि औषधिलाई नमानेर, औषधिको रूप नमानेर यो चाहिँ एउटा खाद्य वस्तुको रूपमा चाहिँ तपाईँ हामीले आफ्नै सिस्टमले जसरी पनि तपाईँ हाम्रो सक कति पुग्छ कसरी पुग्छ त्यसै गरी तपाईँ हामीले सेवन गर्न सकिन्छ। र सेवन गरे बापत तपाईँ हामीले हरेक सयौँ रोगबाट मुक्त भएर तपाईँ हामी आज यसै शारीरिक रूपमा स्वास्थ्य भएर चाहिँ हरेक व्यक्तिलाई स्वास्थ्य भइन्छ भनेर आज हरेक व्यक्तिको सामुन्ने चाहिँ तपाईँ हामीले खुलेर बताउन सकिन्छ। यदि हजुरहरूले पनि यसै गरी खुलेर बताउन चाहनुहुन्छ भने तपाईँले सेवन गरे बापत तपाईँले पाएको बेनिफिटहरू मनमा लुकाएर नराख्नुहोस्। तपाईँ हामीले हरेक व्यक्तिलाई सेयर गर्न जरुरी छ, हरेक व्यक्तिलाई बोल्न जरुरी छ। जति तपाईँ बोल्दै जानुहुन्छ, जति तपाईँ अरूलाई सेयर गर्दै जानुहुन्छ, त्यति नै तपाईँ हाम्रो डिएक्सनमा अगाडि बढ्ने सिस्टम छ। तपाईँ हामीले खाएको बेनिफिटहरू, पाएको बेनिफिटहरू जति तपाईँ हामीले बताउँदै गयौँ भनेदेखि भोलिको दिनमा तपाईँ हामीले सफल छिटो छरितोसँगले चाहिँ सजिलै तरिकाले सफल व्यक्ति बन्न सक्छौँ।
त्यो भएको कारणले बोल्नु भन्दैमा हामीले नभएको कुराहरूलाई बोल्ने होइन, जुन तपाईँले पाउनु भएको अनुभवहरू डिएक्सनको सिस्टममा लागेर के कति प्रगति गर्नु भएको छ त, के कति चाहिँ तपाईँले सफल पाउनु भएको छ त, तिनै चिजहरू चाहिँ तपाईँले आज अरूलाई सेयर गर्दै जानुभयो भने पक्कै पनि तपाईँ भोलिको दिनमा सफल बन्नु सक्नुहुनेछ। त्यो भएको कारणले हरेक व्यक्तिले आज आफूले खाएको खानाहरूलाई परिवर्तन गर्दै जानुहोस्। यो एउटा अत्यन्तै लाभदायक चिज छ, अत्यन्तै हामी चाहिँ स्वतन्त्र भएर जिउने चिजहरू छ। हरेक चिजहरू यहीँबाट हामीले चाहिँ पाउन सक्ने चिज एउटा डिएक्सनको प्लेटफर्ममा छ। आज गर्वका साथ भन्नुहोस् कि तपाईँ हामीले आज यस्तो समयमा आएर पनि तपाईँ हामीले यति राम्रो सिस्टम पाएका छौँ। हेर्नुहोस्, आज लकडाउनको समयमा पनि प्रवासमा आएको व्यक्ति लकडाउनको समयमा पनि यसरी रुममा बसेर तपाईँ हामीले चाहिँ आज फ्रीमा हरेक पाएको कुराहरू सेयर गर्ने सिस्टम पाएका छौँ। हरेक व्यक्तिले हरेक जुम मिटिङमा आउनुहुन्छ, कसैले पनि पैसा तिरेर आउनु भएको छैन कि तपाईँ हामीले चाहिँ फ्रीमा सिक्न सकिन्छ। हाम्रो ग्रेट ग्रेट सर्भिस म्याडमहरूले सेयर गरेको कुराहरू, पाएको अनुभवहरू उहाँहरूले तपाईँ हामीले राम्रोसँग चाहिँ फ्रीमा तपाईँ हामीले चाहिँ आफूले पनि लिन सक्ने सिस्टम रहेको छ। यसरी हाम्रो जुनसुकै चाहिँ कार्यक्रममा जाँदाखेरि पनि, जुनसुकै ठाउँमा जाँदा पनि तपाईँ हामीले पैसा चार्जहरू तिरेर पस्नुपर्छ भने डिएक्सनको सिस्टममा आज तपाईँ हामीले यस्तो राम्रो सिस्टम पाएका छौँ कि तपाईँ हामीले चाहिँ आज मलेसियामा बसेर नेपालबाट चाहिँ अनुभव सेयर गरेको सरको अनुभव र साउदीबाट चाहिँ सेयर गर्नुभएको सरको अनुभवहरू चाहिँ तपाईँ हामीले यसरी हामीले पनि सजिलैसँग फ्रीमा यसरी चाहिँ लिन सक्ने सिस्टम छ डिएक्सनको प्लेटफर्ममा। यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने, जान्न चाहनुहुन्छ भनेदेखि मुखबाट मात्रै नभएर, जोइन गरेर जोइनमा मात्रै सीमित नभएर हजुर हरेक व्यक्तिहरू मन र मस्तिष्कबाट डिएक्सनमा प्रवेश गर्नुभएको छ भने मन र मस्तिष्क दिएर चाहिँ भित्री हृदयबाट दिल खोलेर म भोलिको दिनमा मैले परिवर्तन भएर हरेक व्यक्तिलाई सफलताको म सूत्र सिकाएर चाहिँ सफलताको परिभाषा सिकाएर हिँड्छु भनेर खुल्ला हृदय भएर लागि पर्नुहोस् आजदेखि। यदि डिएक्सनबाट सफल चाहनुहुन्छ भनेदेखि, डिएक्सनबाट खुसी चाहनुहुन्छ भने, डिएक्सनबाट चाहिँ समृद्धि चाहनुहुन्छ भने भोलिको दिनमा चाहने व्यक्तिहरूले चाहिँ पक्कै पनि आजबाट सङ्घर्ष गर्न जरुरी छ। सङ्घर्ष गर्न सिक्नुहोस्। हरेक ती गरिब निमुखा वर्गका व्यक्तिको लागि, ती रोगी पीडित व्यक्तिहरूका लागि चाहिँ व्यक्तिहरूका घरमा गएर घरको ढोका ढकढक्याउनुहोस्। किनभने डराउन यहाँ कुनै पनि जरुरी छैन। किनभने नभएको कुरा नगर्नुहोस्। जुन कुरा तपाईँले पाएको कुराहरू तपाईँले सेयर गर्नलाई कुनै पनि डर तरास मान्नु पर्दैन। यहाँनिर तपाईँ हामीले स्वास्थ्यको कुरा गरेका छौँ। यहाँ कुनै पनि तपाईँ हामीले चाहिँ एउटा दारू बियर बेच्नेको लागि तपाईँ हामीले उदाहरण दिइरहेका छैनौँ। तपाईँ हामी स्वास्थ्य बन्न सकिन्छ, यो चिज खाए बापत तपाईँ हामी आफ्नो शरीरलाई स्वास्थ्य बनाउन सकिन्छ है भनेर चाहिँ यति राम्रो स्वास्थ्यवर्धक चिजहरू तपाईँ हामीले चाहिँ आज हरेक व्यक्ति सामुन्ने सेयर गरेका छौँ। डराउनु पर्ने यहाँ कुनै पनि कारणहरू छैन। तपाईँ हामीले एउटा खैनी पराग सिगरेटको चाहिँ हामीले यहाँ विज्ञापन गरिरहेका छैनौँ। तपाईँ हामीले आउनै पर्छ जरुरी, तपाईँ जसरी पनि डिएक्सनको सिस्टममा आउनै पर्छ भनेर हामीले जबरजस्ती तानेर पनि यहाँनिर ल्याएका छैनौँ। तपाईँहरू खुसी भएर खुसी मनले आउनुहोस्, खुसी मनले चाहना गरेर आउनुहोस्, जबरजस्तीले होइन। कसैको पनि जीवन जबरजस्तीले परिवर्तन हुन सक्दैन। हरेक व्यक्तिको जीवन परिवर्तन हुन सक्दैन जबरजस्तीले। किनभने आफ्नो खुसी तपाईँ मन र मस्तिष्कबाट खुसी हुनुहुन्छ भनेदेखि तपाईँ हामी अटोमेटिक तरिकाले आफूले आफैलाई परिवर्तन गरेर भोलिको दिनमा एकदमै खुसी भएर हिँड्न सक्ने प्लेटफर्म हो। किनभने तपाईँ हाम्रो जिन्दगी आफ्नो हातमा छ। किनभने तपाईँ हामी त जिन्दगी, आफ्नो जिन्दगीको मालिक तपाईँ हामी आफै हौँ। तपाईँ हामीले आफ्नो जिन्दगीलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, तपाईँ हामी कसरी जिउन सक्छौँ, त्यो तपाईँ र मेरो हातमा छ। आज डिसिजन तपाईँले र मैले गर्नुपर्छ। आज यो जिन्दगीको मालिक खुद तपाईँ र म हो। त्यो भएको कारणले हाम्रो जिन्दगी भनेको तपाईँ हामी आफैले कोरेर बनाउने यो एउटा चित्र हो, जुन कि तपाईँ हामीले राम्रोसँग कोर्न जान्यौँ भने चित्र बनिन्छ र नराम्रोसँग कोर्न जानेनौँ भने विचित्र हुन्छ यहाँनिर। र तपाईँ हामी चित्र बन्ने कि विचित्र बन्ने डिसिजन तपाईँ र मेरो हातमा छ। आज तपाईँको र मेरो जिन्दगी कसरी कुन तरिकाले चलाउने, कुन सङ्गत गर्दा हामीलाई राम्रो हुन्छ, कुन खाना खाँदाखेरि चाहिँ तपाईँ हाम्रो जिन्दगी बदल्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर डिसिजन गर्नुपर्ने आज तपाईँले र मैले हो। किनभने हामी झिँगाको सङ्गत गर्ने कि एउटा माउरीको सङ्गत गर्ने, त्यो डिसिजन तपाईँ र मेरो हातमा छ आज।
झिँगाको सङ्गत गर्दाखेरि नालीको कचडामा गएर आएर खानामा बसेर पो त्यो खानालाई शुद्ध विचार छ कि एउटा माउरीको सङ्गत गएर राम्रो राम्रो फुलको थुङ्गामा बसेर रस ल्याएर दुनियाँलाई लोभ्याइदिने तपाईँ हाम्रो इच्छा छ। तपाईँ हामी आफैले डिसिजन गर्नुपर्छ। किनभने हामी परिवर्तन हुनु छ भने, हाम्रो सोच परिवर्तन गर्नु छ भने तपाईँ हामीले खाएको खाना सँगसँगै, तपाईँ हामीले सोच्ने सोच सँगसँगै तपाईँ हामीले आफ्नो साथीभाइ पनि बदल्नु पर्नेछ। किनभने तपाईँ हामी जस्तो साथीभाइसँग जस्तो सङ्गत गर्यो त्यस्तै नै हामीले फल प्राप्त गर्न सक्छौँ। हरेक व्यक्तिले आफ्नो जिन्दगीको निर्णय आफै गर्नुहोला भन्दै मैले खासै त्यति लामो पनि समय लिन चाहन्न, किनभने मैले अब लामो समय लिँदाखेरि हाम्रो सर मिस म्याडमहरू पनि उपस्थित हुनुहुन्छ। म यहाँ हजुरहरूलाई सिकाउनको लागि उपस्थित भएको पनि होइन, किनभने मैले जानेको अनुभव, मैले चाहिँ 29 महिनादेखि निरन्तर रूपमा सेवन गर्दै आएको बेनिफिटहरू, मैले पाएको कुराहरू हजुरहरू समक्ष सेयर गर्नको लागि र हजुरहरूबाट पनि मैले हरेक ज्ञानहरू सिक्नको लागि आज म जुम मिटिङ अनलाइनमा उपस्थित भएको छु। किनभने मैले पाएको कुराहरू आज चाहिँ डिएक्सनको सिस्टममा आज मैले पाएको कुराहरू यही नै हो। किनभनेदेखि आज लकडाउनको समयमा रुममा बस्दाखेरि पनि मलाई रुममा बसेर यसरी मैले पाएको बेनिफिटहरू चाहिँ हजुरहरूको सामान्य मैले यसरी सेयर गर्दाखेरि मैले आज रुममा आफ्नो महिनाभरि चाहिँ मलाई चाहिने टुथपेस्ट, साबुन, स्याम्पू, सरफ इत्यादि प्रोडक्टहरू किनेर पनि मैले खानाको लागि खर्च जुटाउने सिस्टम बनाइसकेको छु। त्यही सिस्टम सेयर गर्नको लागि हजुरहरूलाई पनि यो सिस्टम छ, कति सर मिस म्याडमहरूले बनाइसक्नु भएको छ, त्यही चिजहरू हजुरहरू जुन सर मिस म्याडमहरूले बनाउनु भएको छैन, दोधारमा हुनुहुन्छ, यानि कि जाने कि नजाने भनेर कन्फ्युज हुनुहुन्छ, उहाँहरूकै लागि आज चाहिँ यो कुरा मैले सेयर गरेको हो। किनभनेदेखि तपाईँ हामी हरेक व्यक्तिहरू पाउन सक्ने सफलता पाउन सक्ने सिस्टम हो। यहाँनिर कुनै वर्ग, जात, धर्म, लिङ्ग केही पनि छुट्याएको छैन। हरेक व्यक्तिले सफल पाउन सकिन्छ, हरेक व्यक्तिले पाउने चिज हो। हेर्नुहोस्, किनभनेदेखि 29 महिनादेखि चाहिँ मैले निरन्तर रूपमा चाहिँ मैले डिएक्सनको प्रोडक्ट सेवन गर्दै आउँदाखेरि मैले स्टार एजेन्टबाट पनि, स्टार एजेन्ट हुँदा मेम्बरै हुन्, डिस्ट्रिब्युटर हुँदादेखि नै मैले महिनाभरि आफूलाई चाहिने प्रोडक्टहरू फ्रीमा आउने सिस्टमहरू बनाएँ। भोलिको दिनमा हजुरहरू जुन व्यक्तिले बनाइसक्नुभयो उहाँहरूको लागि धन्यवाद छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई, अझै उन्नति प्रगतिको कामना भन्दछु। किनभने जुन सर मिस म्याडमहरूले बनाइसक्नु भएको छैन, हजुरहरू पनि कन्फ्युज नमानिकन, दोधार मन नगरिकन हजुरहरू पनि लागि पर्नुभयो भने पक्कै पनि हामीले आज चाहिँ लकडाउनको समयमा रुममा बस्दाखेरि पनि मैले खाना के खाने भनेर दुनियाँतिर सपना देखिराख्न जरुरत पर्दैन। तपाईँ हामीले सङ्घर्ष गर्दै गयौँ भने, तपाईँ हामी पोजिटिभ हुँदै गयौँ भने डिएक्सनको सिस्टमबाट हामीलाई खाना खानाको लागि आफूले प्रोडक्ट सेवन गरेर पनि खाना खानाको लागि राम्रोसँगले आम्दानीको स्रोत पनि बनिसकेको हुन्छ। र यही कुराहरू सेयर गर्नको लागि मैले आज चाहिँ यति 2 महिना भइसक्यो कम्पनी बन्द भएको, तर मेरो डिएक्सन आज पनि, अहिले पनि मेरो डिएक्सन बन्द भएको छैन र बन्द हुनेवाला छैन। किनभने मलाई यति राम्रो तरिकाले चाहिँ मलाई यस्तो खुलेर बताइदिएको छ कि, यस्तो चिजहरू दिएको छ कि मैले 7 दिन र 7 रात हजुरहरूसँग चाहिँ मैले यसरी बाँड्दाखेरि पनि मेरो कहिले पनि यो सन्देशहरू सकिनेवाला छैन। त्यति खुसीहरू मलाई 29 महिनाको अन्तरालमा, 29 महिनाको भित्रमा मलाई यस्तो खुसीहरू प्रदान गरिदिएको छ। त्यो भएको कारणले म एकदमै thank you so much भन्न चाहन्छु हाम्रो फाउन्डरलाई। किनभने म जस्तो गरिब व्यक्ति, म जस्तो काम नलाग्ने व्यक्ति, प्रवासमा न त मेरो कुनै एजुकेसन छ, न त मेरो सर्टिफिकेटै छ, न त मेरो कुनै सिप नै थियो, तर आज फर्निचरमा आएर अर्काको गुलामी गर्दा गर्दै चाहिँ मलाई आज यसरी चाहिँ एउटा हरेक व्यक्तित्वहरूको साथमा चाहिँ मैले पाएको अनुभव सेयर गर्नको लागि, सेयर गरेर चाहिँ मैले महिनाभरि आफ्नो शरीरलाई चाहिने, मलाई चाहिने प्रोडक्टहरू ल्याएर पनि मैले खाने भोको पेट रहने भयो, मैले के गरौँ र कसो गरौँ भन्न आज परेको छैन। दुई दुई महिना रुममा बस्दाखेरि पनि, कम्पनीले नदिँदाखेरि पनि मेरो डिएक्सनको सिस्टमबाट, मेरो डिएक्सन कम्पनीले मलाई आज फ्रीमा चाहिँ आउने सिस्टम दिइसकेको छ। मैले आफ्नो महिनाभरि चाहिँ प्रोडक्टहरू मेन्टेन गरेर पनि मलाई चाहिँ खाना खानाको लागि पनि जेबमा लगाउने सिस्टमहरू आज दिइसकेको छ डिएक्सन कम्पनीले। भोलिको दिनमा हजुरहरू पनि यसै गरी अगाडि बढ्दै जानुहोस्। हरेक सङ्घर्षहरू, चुनौतीहरू, यस्तो चुनौतीलाई चाहिँ सानोतिनो चुनौतीहरू, यस्तो समस्याहरूलाई चाहिँ समस्याको रूपमा नठानेर पक्कै पनि यो मेरो लागि भोलि एउटा ठुलो अवसर बन्छ।
बनेको छ, बन्दैछ भनेर चाहिँ तिनै समस्याहरूलाई चाहिँ झेल्दै, तिनै समस्याहरूसँग चाहिँ जुझ्दै आज चाहिँ अगाडि बढ्दै जानुभयो भने हरेक व्यक्तिको जीवन परिवर्तन हुन सक्छ। हरेक व्यक्तिहरू सफल बन्न सक्नुहुन्छ, हरेक व्यक्तिहरू स्वास्थ्य बन्न सक्नुहुन्छ। यहाँनिर कसैलाई पनि स्वास्थ्य नबन्ने, कसैलाई पनि आर्थिक आम्दानी नबनाइदिने सिस्टम डिएक्सनमा छँदै छैन। हरेक व्यक्ति आर्थिक आम्दानी पनि बनाउन सक्नुहुन्छ, हरेक व्यक्तिहरू स्वतन्त्र भएर जिउन पनि सक्नुहुन्छ र हरेक व्यक्ति स्वास्थ्य पनि हुन सक्नुहुन्छ। यो डायमन्डहरूको लागि एउटा सिस्टम, डिस्ट्रिब्युटरको लागि अर्को सिस्टम, क्राउन एम्बेसडरको लागि यहाँ फाल्टै सिस्टम डिएक्सनमा छैन। हरेक व्यक्तिको लागि तपाईँ आज डिस्ट्रिब्युटर बन्नुभएको छ, तपाईँ चाहिँ क्राउन एम्बेसडर हुनुभएको छ, डायमन्ड बन्नुभएको छ, डबल डायमन्ड बन्नुभएको छ। हरेक व्यक्तिको लागि आज चाहिँ डिएक्सन कम्पनीले चाहिँ समान रूपमा एउटै सिस्टम चाहिँ एलाउन्स गरिदिएको छ। यसरी तपाईँ हामी हरेक व्यक्तिहरू एउटै सिस्टमबाट चाहिँ अगाडि बढ्दै चाहिँ तपाईँ हामीले खाएको खानालाई बदल्दै तपाईँ हामी चाहिँ यसरी अगाडि बढ्न सक्ने सिस्टम भनेकै डिएक्सन कम्पनी हो। यदि हजुरहरूले यस्तो कुनै पनि कम्पनी पाउनु भएको छ भने बताउनुहोस्। हरेक व्यक्तिहरू आज जो जुम मिटिङमा सुन्ने बस्ने सर मिस म्याडमहरू पनि त्यहाँ जानुहुन्छ, बताइदिनुहोस् कि तपाईँ हामीले खाएको खाना बदल्दै जाँदा, तपाईँ हामीले लगाएको तेलहरू, तपाईँ हामीले नुहाउने साबुनहरू परिवर्तन गर्दै जाँदाखेरि आर्थिक आम्दानीको स्रोत बनाउने सिस्टम यदि काहीँ छ भनेदेखि हजुरहरूले खुलेर बताइदिन सक्नुहुन्छ। हामी पनि त्यसमा प्रवेश गर्छौँ, किनभने आज यति राम्रो सिस्टम तपाईँ हामीले नुहाउने चिजहरूलाई बदल्दाखेरि, तपाईँ हामीले ब्रस गरेको चिजहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ टुथपेस्टलाई बदल्दै गर्दाखेरि, नुहाइसकेपछि तपाईँ हामीले चाहिँ टाउकामा लगाएको तेललाई परिवर्तन गर्दै जाँदा, तपाईँ हामीले चाहिँ बिहान उठेर कफी खाँदा त्यो कफीलाई चेन्ज गर्दै जाँदा, आज चाहिँ मार्केट परिवर्तन गर्दै जाँदाखेरि चाहिँ यसरी तपाईँ हाम्रो जिन्दगी परिवर्तन गर्दै तपाईँ हामी स्वास्थ्य बन्दै चाहिँ आर्थिक आम्दानीको स्रोत बनाउन सक्ने सिस्टम यदि हजुरहरूले कहीँ देख्नु भएको छ भने बताउनुहोस्। हरेक व्यक्तिहरू जान चाहनुहुन्छ त्यहाँनिर। अहिलेसम्म मैले यस्तो सिस्टम देखेको छैन जुन कि डिएक्सन जस्तो यस्तो तपाईँ र मेरो लागि, म एउटा अनपढ व्यक्तिको लागि, म चाहिँ एउटा एजुकेसन बिनाको व्यक्ति, यस्तो व्यक्तिको लागि चाहिँ यसरी खाँदै पिउँदै पिलाउँदै जाँदाखेरि, पाएको अनुभव सेयर गर्दै जाँदाखेरि यसरी चाहिँ आर्थिक रूपमा चाहिँ स्वतन्त्र भएर यसरी चाहिँ हजुरहरूसँग खुलेर बताउन सक्ने अवसर डिएक्सनमा छ। हेर्नुहोस्, मलाई मेरो कम्पनीले 1500 सेलेरी दिएको छ भने लकडाउनको समयमा रुममा बस्दाखेरि पनि आज 2283 रुपियाँ मैले बोनस निकाल्न सफल भएको छु। हजुरहरू पनि चाहनुहुन्छ भने गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। हरेक व्यक्तिहरू हेर्नुहोस्, लकडाउनको समयमा मेरो काम नभएर आज रुममा बस्दाखेरि पनि मैले पाएको अनुभवहरू यसरी हरेक व्यक्तिलाई सेयर गर्दै जाँदा आज मैले 2283 रिङ्गेट बोनस पाउन सफल भएको छु। हेर्नुहोस्, यो भन्दा खुसीको माहौल मेरो लागि अरू के नै हुन्छ र? मेरो कम्पनीले काम गर्दा पनि 1500 रुपियाँ दिन्छ भने मैले यसरी ड्युटीबाट बचेको समयलाई मैले चाहिँ अर्को सुपर मार्केटमा फालिरहेको पैसालाई, त्यो बिना फोकटको चाहिँ फिल्म हेरेर बसिरहेको समयलाई मैले आज चाहिँ डिएक्सन कम्पनीमा मैले लगानी गर्दै जाँदाखेरि त्यो समय र त्यो खेर गएको पैसालाई यता मैले इन्भेस्ट गर्दै जाँदा, यता बचत गर्दै जाँदाखेरि चाहिँ मैले आज डिएक्सनको सिस्टमबाट 29 महिनाको अन्तरालमा, आज 29 महिनाको अन्तरालमा 2283 रुपियाँ चाहिँ बोनस मैले इन्कम मैले आज थापिसकेको छु। हेर्नुहोस्, यदि हरेक व्यक्तिले यदि थाप्न चाहनुहुन्छ भने, यदि लिन चाहनुहुन्छ भने गर्नु सङ्घर्ष, खुलेर जिउनुहोस्, खुलेर हाँसेर हिँड्नुहोस्, रिसाएर होइन, हरेक व्यक्तिसँग दुखी बनेर होइन, अरूलाई दुःख देखाएर होइन, ओठमा मन्द मुस्कान लिएर हिँड्नुहोस्, मिठो बोली बोलेर हिँड्नुहोस्। यहाँनिर हरेक व्यक्तिको बोली बिक्छ। यदि खुलेर बोल्न चाहनुहुन्छ भने, खुलेर हाँस्न चाहनुहुन्छ भने, हृदयदेखि बोल्न चाहनुहुन्छ भने हरेक व्यक्तिको बोली चाहिँ बिक्न सक्ने सिस्टम छ डिएक्सनमा। हरेक व्यक्तिको बोली बिक्छ। सही कुराहरूलाई चाहिँ बोल्दै हिँड्नुहोस्, असही कुराहरूलाई चाहिँ डिलिट गरेर फालिदिनुहोस्, नहुने कुराहरूलाई चाहिँ डिलिट गरेर फालिदिनुहोस्। किनभने डिएक्सनमा चाहिँ आज लाग्यो भने भोलि करोडौँ रुपियाँ आम्दानी गर्न सकिन्छ भनेर नहिँड्नुहोस्। किनभने डिएक्सन भनेको एउटा यत्रो ठुलो समुद्र हो, तपाईँ हामीले कसरी लिन चाहने त्यसै गरी लिन सकिन्छ। हरेक व्यक्तिले आज 3 वर्षमा पनि हरेक कति सर डायमन्ड सरहरूको पनि कुरा सुनिरहेको छु कि 3 वर्षमा पनि मैले आज चाहिँ एउटा बोनस निकाल्न पाएको छैन।
हरेक स्टार रुबी सरहरूले पनि कयौँ सरहरूले भनेको सुनिरहेको छु, मैले आज 4 वर्षदेखि पनि मैले बोनस खान पाएको छैन। तपाईँ हाम्रो कमी र कमजोरी कहाँनिर छ त? तपाईँ हामी के को लागि फेल भइरहेका छौँ? किन फेल भइरहेका छौँ? तपाईँ हामी आज किन चुप लागेर बसिरहेका छौँ? आज हामीले डिएक्सनको सिस्टमलाई फलो नगर्दाखेरि, तपाईँ हामीले पाएको अनुभवहरू अरूलाई सेयर नगर्नको कारणले गर्दा, अरूलाई सेयर गर्नलाई कन्जुसाइ गरियो भने पक्कै पनि तपाईँ हामीले पाउन सकिँदैन। मैले पाउने चिज तपाईँले पनि पाउन सक्नुहुन्छ, पाइसक्नु भएको छ, तर खुलेर बोल्नुहोस्, खुलेर हाँसेर हिँड्नुहोस्, हरेक व्यक्तिसँग हात मिलाएर हिँड्न कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँ हामीले पाउन सकिन्छ। हेर्नुहोस्, लकडाउनको समयमा यति पाउनु भनेको मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो, किनभने म एकदमै मेरो स्पोन्सरलाई खुलेर धन्यवाद दिन चाहन्छु, किनभने मलाई यसरी बसेर आज चाहिँ लकडाउनमा दुई दुई महिना कम्पनी नचल्दाखेरि पनि लकडाउनमा यसरी बसेर चाहिँ मलाई दुई दुई हजार बाइस सय यत्रो 2283 रिङ्गेट चाहिँ मलाई इन्कम दिइरहेको कम्पनी, यानि कि यति राम्रो सिस्टमलाई मैले पाएको छु। एकदमै म आफैले आफैलाई भाग्यमानी ठानेको छु, किनभने यस्तो काम नलाग्ने व्यक्ति, फर्निचरमा आएर कायो घस्ने व्यक्ति आज चाहिँ रुममा बसेर पनि 2200-2300 रिङ्गेट इन्कम आउन सक्ने सिस्टम हामीलाई डिएक्सन कम्पनीले मात्रै दिएको छ। र म धेरै बोल्न चाहन्न, म हजुरहरू समक्ष यति भन्दै आजको मेरो सेसन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हजुरहरू नराम्रो भए पनि हजुरहरूकै यानि कि एउटै परिवारको दाजुभाइ साथीभाइ हरेक चिज मानेर हजुरहरूले मिलाएर बुझिदिनु भयो होला। मैले कतिपय ठाउँहरूमा चाहिँ उच्चारण गर्न पनि गल्ती गरेँ होला, नेटको समस्याको कारणले गर्दाखेरि अलिकति खल्लो पनि हुन गयो र काटिन पनि गयो। त्यसमा पक्कै पनि हामीलाई यस्ता सानातिना चुनौतीहरू पनि हरेक व्यक्तित्वको जीवनमा आइपर्छन्। ती सानातिना चुनौतीहरूलाई हामीले सामना गर्दै यसै गरी चाहिँ भोलिको दिनमा अगाडि बढ्दै जानुहोला। हरेक व्यक्ति मैले खाएको छु केही पनि पाइनँ, म स्टार एजेन्ट भएँ मैले केही पनि पाइनँ, म स्टार डायमन्ड भएँ मलाई केही पनि भएन भनेर हरेक व्यक्तिले गुनासो गर्नुभन्दा, अरूसँग गुनासो गरेर अरूलाई गुनासो पोख्नुभन्दा पनि तपाईँ हामीले आफैले आफैलाई क्वेसन गरौँ, मैले के गल्ती गरिरहेको छु, मेरो गल्ती कहाँनिर छ, मैले कहाँनिर पाइलो बिराइरहेको छु। त्यो सिस्टम तपाईँ हामीले आफ्नो गल्तीलाई राम्रोसँगले निहालेर हेऱ्यौँ भनेदेखि तपाईँ हामीले गरेको गल्तीलाई आफैले सच्याउँदै गयौँ भने हामी भोलिको दिनमा स्वतन्त्र रूपमा हाँसेर बोलेर एउटा आम्दानीको स्रोत बनाएर खुल्ला भएर हिँड्न सक्ने यति राम्रो सिस्टम डिएक्सनमा छ। यदि हरेक व्यक्तिले चाहनुहुन्छ भने गर्नुहोस्, अरूको कुरा नसुन्नुहोस्, प्रोडक्ट महँगो भयो भनेर नभन्नुहोस्, डिएक्सनले डुबायो भनेर नभन्नुहोस्, किनभने डिएक्सनले डुबाउँछ, हरेक व्यक्तिलाई डुबाएको छ। किनभने जुन कि हिजोको दिनमा छटपटिरहेको व्यक्ति, एउटा रोगले छटपटिएको व्यक्तिलाई आज निरोगी बनाइदियो, रोग कहाँ भगाइदियो, त्यो व्यक्ति त डुबिसक्यो नि आजको दिनमा, स्वास्थ्य भयो। किनभने तपाईँ हाम्रो अमूल्य उपहार भनेकै तपाईँ हाम्रो शरीर हो। यति राम्रो शरीरलाई चाहिँ स्वास्थ्य बनाइदियो। यो स्वास्थ्य बनाउनु भनेकै तपाईँ हामीलाई डिएक्सन कम्पनीले डुबाउनु हो, हो कि होइन भन्नुहोस् त? किनभने हिजोको दिनमा चाहिँ 1500 स्यालेरीमा प्रवासमा आएर चाहिँ अर्काको देशमा, हजुर अर्काको देशमा चाहिँ आएका व्यक्ति, हामीले 1500 स्यालेरीमा चाहिँ बसिरहेका व्यक्ति 1500 थापेर कति बेला मालिकले दिन्छ र तपाईँ हाम्रो परिवारलाई आफ्नो परिवारको जीविकोपार्जन गर्नको लागि पठाउने भनेर हात हेरेर बाटो हेरेर बसिरहेका व्यक्तिहरूको लागि आज यति राम्रो रुममा बसेर आउने सिस्टम बनाइदियो। यसै गरेर हरेक व्यक्तिलाई डुबाएको छ डिएक्सनले। डुबाउँछ, डुबाउन त डुबाएको छ, तर यो नसोच्नुहोस् कि मेरो पैसा खेर गएको छ। पैसा डिएक्सन कम्पनीले लिनेवाला होइन। तपाईँले कोही कति प्रोडक्टहरू लिन चाहनुहुन्छ, तपाईँले क्यास दिए बापत, पैसा दिए बापत तपाईँलाई डिएक्सन कम्पनीले यस्तो फुड सप्लिमेन्ट, यानि कि तपाईँको जीवनमा, मेरो जीवनमा नभई नहुने चिज, यति राम्रो चिजहरू डिएक्सनले दिएको छ र मात्रै तपाईँ हामीले पैसा दिएका छौँ। किनभनेदेखि यति राम्रो सिस्टम, यति राम्रो प्रोडक्ट, यति राम्रो चिजहरू तपाईँ हामीलाई दिएको छ, त्यही भएर मात्रै हामीले पैसा तिरेका छौँ। तर पैसा तिरे बापत यति राम्रो राम्रो प्रोडक्टहरू तपाईँ हामीले सेवन गरिरहेका छौँ। तपाईँ हामी आफू स्वास्थ्य बन्नको लागि डुबाएको छ। यो कुरा नसुन्नुहोस् अरूको, किनभने अझै पनि तपाईँ हामी चाहिँ अरूको कुरा काटेर अरूको कुरा सुनेर बस्ने हो भनेदेखि जहाँको त्यहीँ भन्छ नि, कुवा मुनिको भ्यागुतो कुवामै रहिरहन्छ। यदि तपाईँ हामी कुवा बाहिर निस्केर हिँड्न चाहन्छौँ भने अरूको कुरा सुन्न छोडिदिनुहोस्, आफ्नो काम र कर्तव्यलाई राम्रोसँग अगाडि बढाउँदै जानुहोस्। आफ्नो काम कर्तव्य कहिले पनि नभुल्नुहोस्। मैले गर्ने काम र कर्तव्य के हो भनेर चाहिँ एकदमै लागि पर्नुहोस्, पक्कै पनि सफल बन्नुहुनेछ। किनभने आज हामीले चाहिँ अब सपना त देख्छौँ, तर सपना पुरा गर्नको लागि उठेर हिँड्न जान्दैनौँ भने, तपाईँ हामी पाइलो सार्न सक्दैनौँ भने पक्कै पनि तपाईँ हामीले देखेको सपना अधुरा नै हुनेछन्। जुन कि हिजोको दिनमा त्यो त मेरो एउटा चुइने घरको छानो, त्यो घरको छानो छाउन चाहिँ म प्रवासमा सपना देखेर आएको, आज यहाँ आएर चाहिँ भने जस्तो रोजगारी, भने जस्तो चाहिँ पैसा सिस्टमहरू नपाउँदाखेरि भोलिको दिनमा जस्तो आएको व्यक्ति त्यस्तै जान नपरोस्। हिजोको दिनमा चाहिँ त्यो हाम्रो बुवा आमाले लगाएको कपडा, जुत्रो र मुत्रो कपडा चाहिँ हामीले फेर्नको लागि तिनै सपना देखेर आएका व्यक्ति, आज प्रवासमा आएका व्यक्ति भोलिको दिनमा पनि त्यस्ताको त्यस्तै फर्किन नपरोस्। त्यो भएको कारणले यदि हामीले परिवर्तन चाहने हो भनेदेखि तपाईँ हामीले खाने खानालाई परिवर्तन गर्दै, तपाईँ हाम्रो सोचलाई परिवर्तन गर्दै, हरेक व्यक्तिको जीवनमा परिवर्तन, आमूल परिवर्तन ल्याउँदै तपाईँ हामी अगाडि बढ्दै अरूको कुरा नसुनिकन तपाईँ हामी पैदल हिँड्दै गयौँ भने पक्कै पनि सफलतामा पुग्नेछौँ। तर हामीले सफल पाउनको लागि तपाईँ हामीले मैदानमा उत्रिन जरुरी छ। खेलसँग डराउनु पर्ने छैन, यानि कि हामीले खेल जित्नको लागि गएका छौँ, तर मैदानमा पुगेर फर्केर आयौँ भने त्यहाँनिर हामी असफल हुन्छौँ। र तपाईँ हामी यो नसोच्नुहोस् कि आज स्टार एजेन्ट भएको छु, स्टार रुबी बन्न सकिनँ, डिएक्सनै छोडिदिएँ। स्टार रुबी भएको छु, स्टार डायमन्ड बन्न सकिनँ, डिएक्सनै। त्यो गल्ती तपाईँको हो, मेरो होइन, डिएक्सनको होइन। किनभने त्यो गल्ती तपाईँको हो, तपाईँको सोच हो। किनभने यदि तपाईँ डिएक्सनमा डिस्ट्रिब्युटर बन्नुभएको छ भने तपाईँले सङ्घर्ष गर्दै जाँदा पक्कै पनि स्टार एजेन्ट बन्नुहुन्छ। र स्टार एजेन्ट बन्नुभएको छ भने तपाईँले हरेक कुराहरूलाई पोजिटिभ सोच्दै जानुभयो भने पक्कै पनि तपाईँ स्टार रुबी बन्नुहुन्छ। स्टार रुबी बनिसक्नु भएको सर मिस म्याडमहरू पक्कै पनि आफ्नो खाने खानालाई परिवर्तन गर्दै जाँदाखेरि भोलिको दिनमा पक्कै पनि डायमन्ड बन्न सक्नुहुन्छ। यो कुनै पनि दोमन छँदै छैन। तर तपाईँ हामी लागि पर्न जरुरी छ। र तपाईँ हामी आफूले खाएको खानालाई परिवर्तन गर्दै तपाईँ हाम्रो हरेक सोचहरूलाई परिवर्तन गर्दै जाउँ। यो होइन कि आज मेरो देश यस्तो भइरहेको छ, मेरो साथी यस्तो भइरहेको छ, मेरो हरेक फ्यामिलीमा यस्तो भइरहेको छ, मेरो फ्यामिलीले सपोर्ट गरेन, साथीभाइले सपोर्ट गरेन भनेर हरेक बहाना गराएर आफ्नो बेडमा थन्केर नबस्नु होला। प्रवासको दुःख तपाईँ हामीले धेरै झेलिसकेका छौँ, तपाईँ हामीले आज धेरै झेलिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी प्रवासमा आएर बदलिनुपर्छ अरे। म एउटा सायरी भन्न चाहन्छु, किनभने बदलिँदो रहेछ जीवन आफैले सुरुवात गरे, बदलिन्छ जीवन तपाईँ हामी आफैले सुरुवात गरे। प्रवासमा आई कति दाजुभाइ अलपत्र परे, परदेशमा आएर कति दाजुभाइ रक्सी खाई मरे। परदेशमा आएर तपाईँ हामी परिवर्तन हुनुपर्छ अरे। त्यही भएर आजभोलि म त बिस्तारै बिस्तारै डिएक्सनतिर सरे, त्यही भएर आजभोलि म त बिस्तारै बिस्तारै डिएक्सनतिर सरे। यदि साँच्चीकै तपाईँ हामी परिवर्तन गर्ने हो भनेदेखि नसा लगाएर हिँड्नुहोस्। हरेक चिजहरूमा छ नसा, हेर्नुहोस् हरेक चिजको छ नसा। जिन्दगी अत्यन्तै महत्त्वपूर्ण छ, तर तपाईँ हामीले जिउन जान्नुपर्छ। तपाईँ हाम्रो जिन्दगी अत्यन्तै महत्त्वपूर्ण छ, तर तपाईँ हामीले जिउन जान्नुपर्छ। नसा त तपाईँ हामीलाई हरेक चिजहरूले दिन्छ, तर पिउन जान्नुपर्छ। किनभने आज मलाई डिएक्सनले नसा दिएको छ, डिएक्सनको नसा लागेको छ, त्यही भएर यत्रो 1 घन्टादेखि हजुरहरूसँग कराइरहेको छु, पाएको अनुभव सेयर गरिरहेको छु। यति भन्दै तितो मिठो जे जस्तो भए पनि हजुरहरूले मलाई पर्सनलमा आएर पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने मेरो पूर्ण आशाका साथ हजुरहरू डिएक्सनको प्रोडक्ट एकदमै अर्ग्यानिक नेचुरल प्रोडक्ट छ। यो प्रोडक्टहरूलाई माया नमारिकन तपाईँ हामीले यो अमूल्य सम्पत्तिलाई जोगाउनको लागि तपाईँ हामीले यो अर्ग्यानिक प्रोडक्टहरू सेवन गर्दै जानुहोला। हजुरहरू अहिले यो कोभिड-19 ले गर्दा हरेक व्यक्तिहरू आज हामी चाहिँ यसरी प्रवासमा आएका व्यक्ति पनि, हामी अर्काको गुलामी गर्न आएका व्यक्ति पनि यसरी थन्किएर बस्न बाध्य भएका छौँ। भोलिको दिनमा तपाईँ हामीलाई चाहिँ यस्तै कैयौँ रोगहरूबाट छुटकारा पाउनको लागि डिएक्सनको प्रोडक्टहरू सेवन गर्दै गर्दै गर्नुहोला, स्वास्थ्य बन्नुहोला, व्यस्त रहनुहोला भन्दै हजुरहरू समक्ष म ओझेल हुन चाहन्छु। हवस् त, नमस्ते सम्पूर्णमा happy good morning DXN.
Okay, thank you sir, thank you. धेरै good morning DXN, thank you sir, thank you.
Sir, good morning DXN.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेटको समस्याको बावजुद पनि एकदमै राम्रो जानकारीहरू आफूले प्राप्त गरेको अनुभव, डिएक्सनको बारेमा प्राप्त नलेजहरूलाई हामीमा सेयर गरेर बिदाउनु भएको छ।
डायमन्ड रूपन खत्री सर मलेसियाबाट र आगामी दिनहरूमा पनि
गुड मर्निङ डिएक्सन, यति राम्रो सेभिङ गर्नुभयो, thank you so मच हाम्रो वीरेश सरलाई।
त्यस्तै धेरै जानकारीहरू।